म कुनै सरकारलाई कटाक्ष गर्न त किन चाहन्छु? म के चाहन्छु भने मेरो देशमा जुनसुकै सरकार बने पनि स्वच्छ सरकार बनोस्, हरेक नेता त्यागी होस्, आडम्बरी पाखण्डी नहोस्, माछा खानुहुन्न भन्ने घरमा गएपछि किताबका पो खानुहुन्न भनेर खोला र पोखरीका खानुहुन्छ भन्ने त्यस्तो नगरोस्। मैले त लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो जमिन हो, फिर्ता पाऊँ भनेर, फिर्ता हुनुपर्छ भनेर संवाद गरौँ भनेर पत्राचार गरेको थिएँ। यो सरकार आएपछि के भन्यो, लिम्पियाधुरा लिपुलेख कालापानी समस्या हुन्, समस्या पो भन्छ आफ्नो भूभागलाई। यस्तो नहोस्, फिर्ता ल्याउँ। महानगरको उपमेयर, 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ, बनाएको छ, जिताएको छ। अरू पार्टीले अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त।
काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गनाउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ, काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ। धन्यवाद।
अहिले सरकारले विधेयकको रूपमा ल्याएर पास गरेको नागरिकता विधेयकलाई अध्यादेशको रूपमा ल्याउनु भयो र हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले त्यो अध्यादेशलाई लालमोहर लगाउनु भयो। तर आज त्यही अध्यादेशको रूपमा केपी शर्मा ओलीज्यूले ल्याउनु भएको विधेयक संसदमा आयो र पास भएर गयो, तर उहाँले लालमोहर लगाउनु भएको छैन। यो विडम्बना, यो राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टीको हुन्छ कि कुनै व्यक्ति विशेषको हुन्छ कि, म सम्बन्धित पद र त्यस पदमा रहनुहुने सम्माननीय व्यक्तिको ध्यान आकर्षण गराउन चाहन्छु।
नागरिकता विधेयक सम्माननीय राष्ट्रपतिज्यू समक्ष अड्किएको छ र म सम्माननीय राष्ट्रपतिज्यूसँग आग्रह गर्न चाहन्छु, हाम्रो मुलुकको मध्य प्रदेशको लगायत मुलुककै हजारौँ युवाहरू नागरिकता बिना अल्पत्र परेको छ, शिक्षा र जागिरबाट वञ्चित भएको छ र अविलम्ब शिक्षा विधेयक प्रमाणीकरण भई यो समस्यालाई समाधान गरियोस् भन्ने आग्रह गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।
सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गते लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने।
एकजनाको सरकारको ख्वाब, एउटाको प्रधानमन्त्री हुने इच्छा, चर्चै सुन्छु, म प्रधानमन्त्री, म प्रधानमन्त्री, म प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री, श्रीमती प्रधानमन्त्री, अब पालो मेरो कहाँको श्रीमती प्रधानमन्त्री, कताको के, यो के हो चर्चा? यो नेताहरूका मुखबाट देशको विकासको कुरो सुनिँदैन। चर्चा अब त म बुढो भएँ, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने गजबको भिजन छ। पोलिटिसियनको लिडरको भिजन कस्तो छ भन्दाखेरि अब यताउता गरेर मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने, धन्य हो।
परिभाषा खण्डमा रहेको मानव अधिकारको उल्लङ्घन र गम्भीर मानव अधिकारको उल्लङ्घनको परिभाषा र वर्गीकरण मानव अधिकार अन्तर्राष्ट्रिय मानवीय कानुन एवं अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप नभएकोले वस्तुगत आधार र कारणसहित वर्गीकरण गरी परिभाषा गर्ने। 2. ल्याएका विषयको परिभाषा गर्न आवश्यक भएकोले अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल हुने गरी परिभाषा गर्न।
हामीले 71वटा सुझाव दिएका छौँ। 71वटा सुझाव उनले आफ्नो त्यो ड्राफ्टमा अहिले जो संसदमा हामी लैजान्छौँ भन्ने तयारीमा लागेको छ भनेर सुनेका छौँ हामीले। त्यसमा समावेश गरेको कुरा छैन। यसकारण हामीले सरकारलाई चेतावनी दिएका छौँ। के चेतावनी दिएका छौँ भने बालुवाटारमा गएर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा सुझाव स्वीकार नगरिकन ऐन ल्याउनु हो भने यो ऐन कार्यान्वयन हुँदैन।
यो ऐन कर्मचारीले च्यातिहाल्छन्, तपाईहरुलाई यो जारी गर्ने दुःख मात्रै हुन्छ। नल्याउनु होला, यो समावेश नगरिकन समावेश गरेर ल्याउनुहोस्।
नेकपा एमाले, नेकपा एमाले, फोहोरको राजनीति बन्द गर, फोहोरको स्वास्थ्यमा ध्यान देऊ, गठबन्धन सरकार मुर्दाबाद।
सहमत परोस् यो हार्दिक अनुरोध गर्दै समापनको जानकारी छु। धन्यवाद। म फेरि केही नाराहरू भन्न गइरहेको छु।
केही दिन अगाडि बनेको सिट बाँडफाँड व्यवस्थापन समिति जुन कार्यदल छ, त्यो कार्यदललाई चाँडोभन्दा चाँडो कार्य सम्पन्न गर्नका निमित्त निर्देशन गरेको छ।
यो हिमालहरूलाई चाहिँ नि आरोहण गर्ने काममा पनि अब अगाडि बढाउनु पर्छ भन्ने सोच राखेका छौँ। त्यसैले अहिले जे जति चाहिँ नि हाम्रा हिमालहरू आरोहणको लागि पर्मिसन दिने काम भइरहेको छ, त्यसको अतिरिक्त अहिले चाहिँ नि जुन प्रयोगमा नआएका हिमालहरू छन्, त्यो 5800 मिटरदेखि 8000 मिटरसम्मका हिमालहरू, नयाँ हिमालहरूलाई पनि आरोहणको लागि त्यो अनुमति प्रदान गर्ने भन्ने मन्त्रालयले त्यो योजना अगाडि सारिसकेका छौँ।